नमस्कार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय समितिको आज धेरै लामो अन्तरालपछि एउटा महत्त्वपूर्ण सभा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको अध्यक्ष माननीय अमृत योन्जनज्यूको अध्यक्षतामा सम्पन्न भयो र पहिलो पूर्वार्ध र उत्तरार्ध दुई पटक गरेर आजको हाम्रो सभा सम्पन्न भयो। पहिलो सभा चाहिँ केन्द्रीय समितिको सदस्यगणहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। त्यो सभाको समापनपछि फेरि अर्को सभा दार्जिलिङ महकुमा समितिका युवा शक्तिहरूको नेतृत्वलाई लिएर केन्द्रीय समिति अनि उहाँहरूको माझ सम्पन्न भयो र सभाभित्रको सबै कुराहरू आज तपाईँहरूलाई यहाँ सोसियल मिडिया अनि इलेक्ट्रोनिक मिडियामा सार्वजनिक गर्न नसके पनि विशेष विशेष कुराहरू मात्र म आज राख्न चाहन्छु। र पहिलो केन्द्रीय समितिको सभाका सञ्चालन गर्नुभएको थियो हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका महासचिव हाम्रो आदरणीय सुदीप प्रधानज्यूले र उहाँले सभाको विषयहरूलाई यो सभामै राख्नु भएको थियो र धेरै युवा शक्तिहरूले पनि उहाँहरूको आफ्नो मन्तव्यहरू, वर्तमान राजनीतिक परिप्रेक्ष्यको कुराहरू अनि सङ्गठनलाई अझै कसरी सुदृढीकरण गर्ने, कसरी अझै सशक्तिकरण गर्ने, कसरी अझै मजबुत बनाउने अनि सक्रिय बनाउने, त्यो माथि पनि धेरै लामो चर्चा परिचर्चा भयो र धेरैवटा चर्चा परिचर्चाहरू सबै खुलासा नगरे पनि तर मेन मेन कुराहरू म भन्न चाहन्छु। र पहिलो केन्द्रीय समितिको सभामा लिएका निर्णयहरू मध्येमा अब हामीले कालिम्पोङ जिल्ला समिति, हामीले खरसाङ महकुमा समिति, मिरिक महकुमा समिति अनि दार्जिलिङ महकुमा समितिका युवा शक्तिहरूका नेतृत्वहरूलाई लिएर अनि प्रत्येक समष्टिहरू त्यो अधीनस्थ पर्ने, जस्तो दार्जिलिङको सब डिभिजनभित्र कतिवटा 17वटा समष्टि पर्छ, 17वटा समष्टिलाई लिएर कसरी साङ्गठनिक गतिविधिहरू अगाडि बढाउनु पर्ने, खरसाङको 13वटा परिचर्चा गहन रूपमा भएको छ। अनि यो भएको चर्चा परिचर्चा मात्र होइन, धेरैवटा निर्णयहरू अनि धेरैवटा रेजुलेसनहरू आज हामीले लिएका छौँ, जो हामी पार्टीका अध्यक्ष अनि पार्टीका कर्मठ नेतृत्वहरूमा हामी यो लिखित रूपमा उहाँहरूलाई बुझाउनेछौँ। र फेरि हामीले दार्जिलिङमा बसेर हामी दार्जिलिङ सब डिभिजनसँग पनि अब एउटा सभा, महत्त्वपूर्ण सभा बस्यौँ, जसको हाम्रो यहाँ आपा राजेनजी पनि हामी समक्ष हुनुहुन्थ्यो, प्रणय दा पनि हामी समक्ष हुनुहुन्थ्यो, अन्य नेतृत्वहरू पनि हामी समक्ष हुनुहुन्थ्यो। र त्यसको माझमा आजको यो दोस्रो दार्जिलिङ महकुमा समिति युवा शक्ति लिएर बसेको सभामा हाम्रा एउटा निर्भीक नेता, हाम्रा एउटा प्रखर वक्ता आलोक कान्त तुरुङज्यू, जो पार्टीका महकुमा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि गरिमामय उपस्थिति थियो। र हामीले लिएका निर्णयहरूमा धेरैवटा कुराहरू लिए पनि तपाईँहरूलाई सारांशमा म बताउन चाहन्छु। हामीले प्रत्येक महकुमा समितिहरूमा हामीले एउटा बोल्ने जुन चाहिँ प्रकारले एउटा कतिवटा प्रेस विज्ञप्तिहरू दिनेको जुन जुन हामीले एउटा नामहरू नामावलीहरू टिपेर उहाँलाई आधिकारिक रूपमा मात्र उहाँलाई एउटा जिम्मेवारी, एउटा इन रिटर्न अपोइन्टमेन्ट दिएर नै उहाँलाई हामीले बोल्नु लाउने पनि आजको सबैले निर्णय लिएको छ। र अर्को एउटा महत्त्वपूर्ण निर्णय के छ भने अब यो बर्खा पनि छ अहिले, र यो बर्खा झरीले गर्दा धेरैवटा कुराहरू अब मैला कसिङ्गरहरू धेरै यो दार्जिलिङ पहाडभरि सलबलाको धेरैवटा मैलाहरू देखिरहेका छौँ हामीले, तपाईँले देखिरहनु भएको होला धेरै मैलाहरू। यो मैलाहरूलाई अब सफा गर्ने समय आयो। अब यसरी चुप लागेर बस्यो भने यो मैला बढ्दै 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 धेरै माथि पुग्ला र यो मैलाले धेरैवटा एउटा विध्वंस ल्याउला, यसले तपाईँको भूस्खलन होला, ल्यान्डस्लाइड होला भनेर चाहिँ अब यसलाई रोकथाम गर्नुलाई चाहिँ अब युवाले चाहिँ पहिला सफाइ अभियान सुरु गर्ने चाहिँ एउटा जमर्को भएको छ। र आउँदो आगामी दिनमा 18 अगस्तको दिन आइतबारको दिन चाहिँ सर्वप्रथम हामी दार्जिलिङमा हामीले एउटा सफाइ अभियान गरेर यो मैला घटाउने काम, अलिकति सफा सुग्घर गर्ने काम चाहिँ हामी सुरुवात गर्नेछौँ। र हाम्रो युवा शक्ति सक्रिय रूपमा साङ्गठनिक रूपमा प्रत्येक समष्टिलाई सक्रिय बनाउने अभियानमा पनि हामी लागि पर्नेछौँ। र सबै कुरो तपाईँहरूलाई यो सामाजिक सञ्जालहरू, इलेक्ट्रोनिक मिडियाहरूबाट पनि सबै कुरा दिन नसके पनि यो कार्यक्रमको सूची मात्र, पहिलो सूची मात्र तपाईँहरूलाई दिँदै प्रत्येक समष्टिका युवाहरूलाई पनि सक्रिय भएर अगाडि बढ्ने तयार भएर बस्ने पनि आज केन्द्रीय समितिको पक्षबाट, मनित खाती युवा शक्तिका प्रवक्ताको पक्षबाट, सदीप प्रधानज्यू, महासचिव, उहाँहरू सम्पूर्ण नेतृत्वको हाम्रो उपाध्यक्ष निरेन लामाज्यू, सबैको पक्षबाट आह्वान गर्दै आजको यो प्रेस भेलाबाट म यहीँ अन्त प्रस्ताव गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।